हेलो नमस्ते, इन्भेस्ट विथ अजित च्यानलमा हजुरहरूलाई स्वागत छ। 17 डिसेम्बर 2024 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भएछौँ। आज मार्केट लगभग 3 पोइन्टले बढेर 2633.87मा क्लोज भएको छ। 2633.87मा क्लोज भएको छ मार्केट। आज लगभग हामीले सुरुमा हेऱ्यौँ भने आज इन्टरडे पर्सपेक्टिभबाट हामीले मार्केटलाई एनालाइज गऱ्यौँ भने फर्स्टमा मार्केट ओपन भएदेखि हिजोको प्यानिक सेलिङ थियो, हिजोको प्यानिक सेलिङलाई कन्टिन्यू दिएर तल आयो, त्यस पछाडि माथि बढेर मार्केट साइडवेज जोनमा गएर आज लगभग लगभग साइडवेज जोनमा इन्डिसिजन क्यान्डल बनाएर मार्केटले क्लोज आउट दिएको छ। र आजको मार्केटमा इन्डिसिजन क्यान्डल आउनु भनेको अलिकति हामीले पोजिटिभ सिग्नल पनि लिन सक्छौँ, किनभने कन्टिन्यू डाउन ट्रेन्ड आइरहेको मार्केटमा इन्डिसिजन क्यान्डलले चाहिँ अलिकति भए पनि बायरहरू इन्ट्रेस्टेड भएको भनेर देखाउँछ। तर अब बायरहरूले पुस गर्न सक्छ कि सक्दैन भनेर चाहिँ भोलिको मार्केटबाट हामीलाई थाहा हुन्छ। र समग्रमा आज भोल्युम पनि कम आएको छ, हिजोको भन्दा लगभग 26%ले भोल्युम खसेर 4 अर्ब 34 करोडमा मार्केटमा भोल्युमको 4 अर्ब 34 करोड मात्रै आएको छ। र हामीले समग्रमा हेर्दाखेरि 117वटा कम्पनी बढेका छन्, 117वटा कम्पनी घटेको छ र 10वटा कम्पनी चाहिँ अनचेन्ज भएको छ। र 117वटा कम्पनी बढ्ने कम्पनीमा सर्किट लेभलमा कारोबार भएको भनेको एउटा एसएमबी हो। यो सुरुदेखि मार्केट ओपन भएको लगभग 1 आवरदेखि नै सर्किट लेभलमा कारोबार भएको थियो। त्यस पछाडि जेएफएल भनेको चाहिँ लास्ट आवरमा मात्रै सर्किट लेभलमा कारोबार भएको हो। त्यही भएर यस्तो जुन लास्ट आवरमा अलिकति सर्किट लेभलमा कारोबार गराउँछ यो कम्पनीदेखि चाहिँ हामीले सतर्कता अपनाउनु पर्ने हुन्छ। त्यस्तो कम्पनीमा चाहिँ के देखाउँछ, जेएफएल र दोर्ती भनेको चाहिँ लास्ट आवरमा मात्रै भएको, अरूहरू भनेको चाहिँ बिस्तारै भएको, बढ्दै गएको। त्यो भएर लगभग हामीले हेर्न सक्छौँ धेरै बढ्नेमा जेएफएल छ, एसएमबी छ, दोर्ती छ, गुराँस लघुवित्त छ, एनएबिबिसी छ, एनएफएस छ, एमएलबिएस छ, एमकेएचसी छ, यस्तै कम्पनीहरू छ। र ट्रेडर किताको आधारमा सबैभन्दा धेरै ट्रेडर किता जेएफएलको भएको छ, त्यसबाट एनएफएस र दोर्तीको भएको छ। र आज घट्नेमा सर्किट लेभलमा कुनै कम्पनी घट्यो त खस्यो त भन्दाखेरि केबिएसएल भन्ने छ, त्यसबाट आरएफपिएलको 5%ले खसेको छ। जम्मा एउटा कम्पनी मात्रै सर्किट लेभलमा डाउन भएको छ। र ओभरअलमा हामीले हेऱ्यौँ भने किताको आधारमा हेऱ्यौँ भने सबैभन्दा धेरै एचपिपिएल, त्यस पछाडि खानी खोला, त्यस पछाडि एनएचपिसी अनि केबिसीको छ, केबिएलको छ, कुमारी ब्याङ्कको छ, त्यस पछाडि बिएफसीको छ। ओभरअलमा हामीले ट्रेडिङ पर्सपेक्टिभ टोटल टर्नओभरको आधारमा हेऱ्यौँ भने जेएफएल छ, त्यस पछाडि एनएफएस, फाइनेन्सहरूको कम्पनी र हाइड्रो पावरको कम्पनीहरू चाहिँ ट्रेड किताको आधारमा पनि धेरै नै कारोबार भइरहेको छ। र समग्रमा आज हाम्रो सेक्टर एनालाइज गरेर हेऱ्यौँ भने मिक्स रिजल्ट जस्तो देखाएको छ। मिक्स सेक्टरहरू, कुनै सेक्टरहरू बढेका छन् र कुनै सेक्टरहरू घटेका छन्। जस्तै हेर्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टर चाहिँ बढेको छ अलिकति 0.7%ले। त्यस पछाडि सबैभन्दा धेरै बढ्नेमा चाहिँ आज फाइनेन्स सेक्टर देखाएको छ। फाइनेन्सको एकदम कन्टिन्यू डाउन ट्रेन्ड थियो, आज अलिकति सम्हालिन खोजेको छ। तर आजको सम्हालिन खोज्दै गर्दा भोलि नै इन्ट्री गरिहाल्नुपर्ने हाम्रो त्यस्तो खालको कन्डिसन चाहिँ हुँदैन। अलिकति साइडवेज नजाउन्जेलसम्म हामी इन्ट्री गर्दैनौँ, अलिकति स्टेबल मार्केट स्टेबल नहुन्जेलसम्म इन्ट्रीको लागि चाहिँ सजेस्ट गरिँदैन फाइनेन्स सेक्टरलाई। फाइनेन्स सेक्टरलाई बढ्दाखेरि चाहिँ अलिक सेलिङ अपर्च्युनिटीको रूपमै लिनुपर्ने मार्केटले ट्रेन्ड देखाइरहेको छ। र ओभरअल फाइनेन्स पछाडि सबैभन्दा धेरै बढ्नेमा चाहिँ माइक्रो फाइनेन्स बढेको छ र ट्रेडिङ कम्पनीमा त जम्मा दुईवटा छ, त्यही भएर यसलाई हामीले त्यति मान्यता दिँदैनौँ। त्यस पछाडि अरू भनेको माइक्रो फाइनेन्स सेक्टर चाहिँ सुरुमा खसेर त्यस पछाडि स्टेबल भएर माथि नै क्लोज भएको छ। र फाइनेन्स सेक्टरमा चाहिँ हजुरहरूले हेर्नुभयो भने सुरुमा खसेर त्यस पछाडि माथि स्टेबल भएर माथि नै क्लोज भएको छ। त्यो भएर अलिकति पोजिटिभ चाहिँ आउन खोजेको हो कि भन्ने देखिएको छ फाइनेन्स सेक्टरमा। तर त्यो भन्दै गर्दाखेरि हामीले भोलि नै बाई गर्नुपर्ने, अहिले फाइनेन्सको हामी डिटेल एनालाइज गर्छौँ, सेक्टर एनालाइज, त्यसमा अलिक डिटेल रूपमा कुरा गर्नेछौँ। ओभरअलमा हाम्रो यति नै देखायो। ल सबैभन्दा धेरै खस्ने सेक्टरमा चाहिँ डेभलपमेन्ट ब्याङ्कै देखिएको छ अहिलेलाई चाहिँ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ टप लागेर हाम्रो अघिल्लो र्यालीको टपलाई रिट्रेस गरेपछि कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन भइरहेको छ। र आजको हामीले हट न्युजहरू केही न्युज आयो भनेर हेर्दाखेरि चाहिँ एसकेबिबिएलको 13.3% ल 14% डिभिडेन्ड एनाउन्स गरेको थियो, त्यसको बुक क्लोज डेट आएको छ र एजिएम डेट पनि आएको छ। भनेपछि जनवरी 7 तारिकमा चाहिँ यसले एजिएम गर्ने भनेको छ भने जनवरी 1 तारिकमा चाहिँ यसको बुक क्लोज डेट आएको छ। र त्यस पछाडि अर्को बिएनटीले पनि आज हाम्रो मार्केट आवरमै डिभिडेन्ड एनाउन्स गरेको भएर यसको सस्पेन्डेड गरेको छ नेप्सेले आज कारोबार। अब भोलि 3 दिनलाई कारोबार सस्पेन्ड गर्ने भनेको छ। अब भोलि स्पष्टीकरण मागेको छ, त्यो उनीहरूलाई चित्त बुझ्यो भने भोलि नै पनि खोल्न सक्छ। र यसले चाहिँ 50% क्यास डिभिडेन्ड दिने भनेको छ र यसको 10 तारिक जनवरी 10मा एजिएम गर्ने र बुक क्लोजको लागि चाहिँ 3 तारिक डेट खुलाएको छ। त्यस पछाडि अर्को भनेको सिएचएलले पनि 2% चाहिँ क्यास डिभिडेन्ड र 10% बोनस सेयर एनाउन्स गरेको छ र यसको बुक क्लोज भनेको चाहिँ हाम्रो यो डिसेम्बरको 31मा बुक क्लोज भनेको छ। ओभरअलमा हामीले मार्केटको सिनारो यति नै भनिहाल्यौँ। त्यस पछाडि आज पैसा चाहिँ कुन सेक्टरमा बढी आयो भनेर हामीले समग्रमा हेर्दा लगभग हिजोको भन्दा 25-26%ले अघि हामी भनिसकेको थियौँ, त्यतिले भोल्युम खसेको छ। र जति आज भोल्युम आएको छ त्यसमा पनि हाइड्रो पावर सेक्टरमा चाहिँ 41% आएको छ, त्यस पछाडि फाइनेन्समा छ, त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क अनि ब्याङ्किङ सेक्टर अनि माइक्रो फाइनेन्स छ। ओभरअल सबै सेक्टरमा चाहिँ भोल्युम खसेको छ र सबैभन्दा कम खसेको भनेको चाहिँ हाम्रो माइक्रो फाइनेन्स सेक्टर हो र फाइनेन्स सेक्टरमा चाहिँ सबैभन्दा कम खसेको छ। हिजोको भन्दा भोल्युम त्यत्रो धेरै ड्रास्टिकल्ली चेन्ज आएको छैन। सबैभन्दा धेरै चेन्ज आउने सेक्टरमा हजुरहरूले हेर्नुभयो भने इन्भेस्टमेन्ट सेक्टर छ, त्यस पछाडिमा हेर्नुभयो भने ट्रेडिङ सेक्टर अनि अदर सेक्टर चाहिँ सबैभन्दा धेरै चेन्ज आएको, भोल्युममा चेन्ज आएकोमा छ। ओभरअलमा मार्केट डाउन ट्रेन्ड स्टेबल हुँदाखेरि आज इन्डिसिजन क्यान्डल बनेको कारणले पनि हाम्रो भोल्युम कम आउनुलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। र ओभरअल नेप्सेमा अब हामीले हाम्रो स्ट्राटेजी के बनाउने भन्दाखेरि चाहिँ लगभग यो लेभल थियो 2600 तलभन्दा जान थाल्यो भने, 2600भन्दा तल जान थाल्यो भने चाहिँ अलिकति हाम्रो अब चाहिँ यो इन्डिसिजन क्यान्डल जुन बनेको छ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो क्यान्डलको इन्डिसिजन क्यान्डलको यो तलको बटमलाई ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ हामी अलिकति रिस्क म्यानेज गर्नुपर्ने हुन्छ। योभन्दा माथि गयो भने चाहिँ हाम्रो बुलिसको लागि अलिकति स्ट्रङ बुलिस ट्रेन्ड र्याली सुरु हुनसक्छ भनेर भन्नुहुन्छ। आजको क्यान्डलले चाहिँ अब मार्केटको डिसाइड कता गर्छ, मार्केटको डाइरेक्सन कता हो भनेर डिसाइड गर्न सक्छ। यसको लोभन्दा तल जान थाल्यो भने हामीले सेल गर्नुपर्ने हुन्छ, अलिकति कम्पनीहरू चेन्ज गर्नुपर्ने हुन सक्छ र माथि गयो भने चाहिँ हामीले बाइङ अपर्च्युनिटी लिन सक्छौँ। र अहिले पनि हामीले ट्रेडिङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने ट्रेडिङ सेटअपहरू चाहिँ बनिसकेको छैन। अलिकति यो लेभलमा साइडवेज खेलेर अनि अप ट्रेन्ड मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ मार्केटमा। तर अब यो लेभलमा चाहिँ अलिकति पोजिटिभ सिग्नल देखाउन थालेन भने चाहिँ हामीले फेरि 2400को यात्रातिर मार्केट जान सक्छ, 2450सम्म मार्केट आउन सक्छ भनेर भनेको छौँ। 2600 चाहिँ स्ट्रङ सपोर्ट हो, 2600लाई ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ हामी फेरि अलिकति 2450को यात्रातिर चाहिँ जाँदैछौँ भनेर भन्न सक्ने कन्डिसन चाहिँ नेप्सेको पर्सपेक्टिभबाट हामीले भन्न सक्छौँ। र हामीले एमएसिडीबाट पनि हेऱ्यौँ भने एमएसिडीमा पनि पोजिटिभ सिग्नलहरू आइरहेको छैन र हिस्टोग्रामहरू बढ्ने क्रम जारी नै छ। त्यो भएर पनि अलिकति हामीले यो लेभललाई चाहिँ अलिक क्रिटिकल रूपमा हेर्नुपर्ने कन्डिसन आएको छ। र ओभरअलमा हामीले ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति पोजिटिभ हुने चान्स बढी देखिएको छ, किनभने यसले लगभग हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ एबिसीको प्याटर्नहरू लगभग क्रिएट गरिसकेर लगभग लगभग इन्डिङ फेजतिर गएको छ। यो 1 2 3 4 र फिफ्थ वेभ सकाएर फर्स्ट वेभ आयो, यो फिफ्थ वेभ सकाएर त्यस पछाडि करेक्सनको प्याटर्नमा ए र बी गएर अब सीको प्याटर्न चाहिँ आइरहेको छ। यहाँ ए is equal to C गऱ्यो भने पनि हाम्रो अलिकति ब्याङ्किङ सेक्टरको यो अलिकति तलसम्म आउन सक्छ, यति लेभलसम्म अलिकति यो अब फर्स्ट वेभ, सेकेन्ड, यो थर्ड वेभ, फोर्थ वेभको भएर अब फिफ्थ वेभ अलिकति तल आउन सक्छ। त्यही भएर सबैभन्दा रिट्रेस भएको सेक्टर कुनै छ भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरै हो। त्यही भएर एकुमुलेसन जोनमा आइसकेको सेक्टरमा चाहिँ हामीले ब्याङ्किङ सेक्टरलाई लिन सक्छौँ अरू सेक्टरभन्दा, र ब्याङ्किङमा चाहिँ अलिकति पोजिटिभ हुने कन्डिसन चाहिँ बन्दै गएको छ भनेर हामीले भन्न सक्छौँ। र हामीले हजुरहरूले यसमा फिबोनाकी पर्सपेक्टिभबाट पनि हेर्न सक्नुहुन्छ। फिबोनाकीमा हामीले अलिकति correction 1 A is equal to C भन्ने प्याटर्न देखाएको हुन्छ। त्यो हो भने चाहिँ लगभग 1290को लेभल भनेर देखाउँछ यसमा ए is equal to C भयो भने चाहिँ। त्यही भएर त्यो लेभलमा पनि आउन सक्छ अथवा योभन्दा माथिल्लो लेभलबाट पनि रिटर्न ब्याक हुने चान्स चाहिँ बढी छ। त्यही भएर हामीले ब्याङ्किङ सेक्टरलाई चाहिँ बरु अलिकति एकुमुलेसन जोनमा पुगेको छ, बिस्तारै बिस्तारै पर्चेस गर्दै गर्दा हुन्छ भनेर हामी भन्न सक्छौँ। अरू सेक्टरमा त्यो कन्डिसन आएको छैन। त्यस पछाडि अलिकति राम्रो सेक्टर देखेको म्यानुफ्याक्चरिङ सेक्टरमा पनि पोजिटिभ आउला आउला जस्तो भएको थियो, तर आज अलिकति सेलिङ आएको थियो। आज ओभरअल मार्केटमै सेलिङ आएको कारणले सेलिङ आउनुलाई स्वाभाविक मानेको छौँ। तर यो लेभलभन्दा तल जान थाल्यो भने चाहिँ अलिकति यसमा रिस्क म्यानेज गर्नुपर्ने हुन्छ, नभए चाहिँ हामी यसमा पनि सेटअपहरू चाहिँ क्रिएट गर्दैछ मार्केटले भनेर भन्न सक्छौँ।
र हाइड्रो पावर सेक्टरमा चाहिँ यो साइडवेज जोन थियो, यो लेभलबाट हिजो ब्रेकडाउन भएको थियो। अब मार्केटमा आज चाहिँ इन्डिसिजन क्यान्डल बनेको छ र अलिकति राम्रो क्यान्डल पनि बनेको छैन आज, खासै भोल्युम नआएको कारणले चाहिँ। त्यही भएर अलिकति तल आउन सक्ने चान्स चाहिँ यसमा हाइड्रो पावर सेक्टरमा बढेर गएको छ। तर यसलाई चाहिँ अब मार्केटले डिसाइड गर्छ, मार्केट कुन मोमेन्टममा आउँछ त्यही अनुसारले यसले पनि मोमेन्टम देखाउन सक्छ। तर अलिकति करेक्सन आउने चान्स चाहिँ हाइड्रो पावर सेक्टरमा पनि बढेर गएको छ। र माइक्रो फाइनेन्स सेक्टरमा हजुरहरूले हेर्नुभयो भने जुन यो प्याटर्नमा मुभमेन्ट भइरहेछ, यो प्याटर्न अब ट्रेडरहरूले चाहिँ यो जुन अप्पर ट्रेन्ड लाइन छ यो ब्रेकआउट नभइसँग किन्न चाहिँ अब सजेस्ट गरिँदैन। यो ब्रेकआउट भइसकेपछि चाहिँ मजाले इन्ट्री गर्न सकिन्छ। र अहिले साइडवेज जोनमा छ, यो लेभलमा सानो सपोर्ट थियो र यो लेभलमै रिट्रेस गरेको छ, भोल्युमले पनि सपोर्ट दिँदैछ यसलाई चाहिँ। त्यही भएर धेरै म्याक्सिमम् खस्यो भने यो लेभलसम्म आउन सक्ने, 4500सम्म आउन सक्ने चान्स हुन्छ यसको। अब हेर्दै जाउँ यसले कस्तो खालको सेटअप बनाउँछ। अहिले नै ट्रेडिङ सेटअप चाहिँ बनिसकेको छैन र हिस्टोग्रामहरू चाहिँ घट्ने क्रम जारी छ। त्यो भएको कारणले पनि जबसम्म यो अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन तबसम्म चाहिँ इन्ट्रीको लागि सजेस्ट गरिँदैन। माइक्रो फाइनेन्समा पनि अलिकति इन्भेस्टमेन्ट हुनुहुन्छ र mid term cap high low क्यापहरू चाहिँ यसको पनि हाइयर रिजन्समा पुगिसकेको छ। त्यही भएर हजुरहरूसँग अलिकति मिड क्यापको स्टकहरू छ भने त्यसमा चाहिँ एकुमुलेसनतिर जान सक्नुहुन्छ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट। ट्रेडरहरूले चाहिँ यो ट्रेन्ड लाइन ब्रेकआउट भएपछि इन्ट्री गर्नलाई सजेस्ट गरिन्छ। र डेभलपमेन्ट ब्याङ्कमा यो च्यानल ब्रेकडाउन भएपछि अलिकति यो लेभलमा सपोर्ट लिन खोजिरहेको छ आज मार्केटले, तर त्यति स्ट्रङ सपोर्ट चाहिँ रिभर्सल क्यान्डलको सपोर्ट चाहिँ देखेको छैन। त्यही भएर मार्केट हाम्रो लगभग यो 5100को रेन्जमा चाहिँ डेभलपमेन्ट ब्याङ्क आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। मार्केटमा त्यति रिभर्सलको सिग्नल त्यति राम्रो नदेखेको कारणले। त्यही भएर यसमा चाहिँ हजुरहरूले अहिले बाइङ पोजिसनभन्दा पनि अलिकति सेटअप क्रिएट नहुन्जेलसम्म चाहिँ वेट एन्ड वाचमै बस्नलाई सजेस्ट गरिन्छ डेभलपमेन्ट ब्याङ्क चाहिँ। र फाइनेन्स सेक्टरमा पनि यो ब्रेकडाउन भएको थियो, त्यसबारे आज गएको भनेको चाहिँ यो ब्रेकडाउन भएकोलाई रिट्रेसको लागि मात्रै गएको हो कि अथवा फेरि रिभर्सलकै लागि हो भनेर भन्दाखेरि चाहिँ रिभर्सलको प्रोपर सिग्नल चाहिँ आइसकेको छैन। त्यही भएर अलिकति यो लेभलभन्दा माथि जाएर राम्रो ट्रेडिङ हुन थाल्यो, राम्रो भोल्युमका साथ इन्क्रिमेन्ट देखायो भने चाहिँ हामी इन्ट्री गर्न सक्छौँ, नभए चाहिँ अहिलेलाई चाहिँ माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटी नै लिनु बेटर हुन्छ हाम्रो फाइनेन्समा पनि। र फाइनेन्समा चाहिँ अलिकति मार्केट मेकरले ड्राइभ गर्ने स्क्रिप्ट भएको कारणले उहाँहरूको मुभमेन्टलाई पनि हामीले अलिकति फलो गर्नुपर्ने चाहिँ हुन्छ फाइनेन्स सेक्टरमा। र होटल सेक्टरमा चाहिँ कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन नै छ। यो रेन्जमा चाहिँ बुल ट्र्याप बनाएर फेरि मार्केट बियरमा आएको थियो। त्यही भएर अब हाम्रो नेक्स्ट सपोर्ट भनेको चाहिँ यसको लागि चाहिँ हामीले यो राख्न सक्छौँ। कुन लेभल राख्न सक्छौँ भन्दाखेरि यो 6300को लेभलमा चाहिँ 6200मा सपोर्ट आयो भने रिभर्सल क्यान्डल जस्तो देखिन थाल्यो र हिस्टोग्राम र एमएसिडीले लाइनले पनि अलिकति पोजिटिभ देखाउन थाल्यो भने चाहिँ हामी इन्ट्री गर्छौँ, नभए चाहिँ अहिले यसमा पनि इन्ट्री वेट एन्ड वाचमै बस्न सजेस्ट गरिन्छ। र नन लाइफ सेक्टरहरू पनि हामीले जुन यो सपोर्ट भनेको थियो यो लेभलभन्दा तल जान थाल्यो भने चाहिँ अलिकति यसमा रिस्क म्यानेज गर्नुपर्ने हुन्छ। त्यो लेभलबाट तल नजाउन्जेलसम्म चाहिँ आत्तिनुपर्ने कन्डिसन केही छैन। अहिले मार्केट साइडवेज जोनमै छ भनेर भन्न सक्छौँ हामीले नन लाइफमा। र लाइफ इन्सुरेन्समा पनि हेऱ्यौँ भने हामीले त्यही प्याटर्न देखाइरहेको छ। हामीले चाहिँ लाइफ इन्सुरेन्समा के भन्दै आएको थियौँ, यो लेभललाई चाहिँ 13,800को लेभललाई चाहिँ ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी मजाले इन्ट्री गर्न सक्छौँ भनेको थियौँ, तर त्यसलाई ब्रेक गर्न नसकेको कारणले यही लेभलमा तल आएको छ। अब यो लेभलमा चाहिँ सपोर्ट लिएर भोलि अलिकति डोजी टाइपको क्यान्डल बनेर त्यस पछाडि फेरि साइडवेज खेलेर माथि जान थाल्यो भने चाहिँ हामी इन्ट्री गर्न सक्छौँ भोलि डोजी। तर यसलाई ब्रेक गरेर तल आउन खोज्यो भने चाहिँ हामी फेरि यो लेभलमा चाहिँ 11,900को लेभलमा चाहिँ हामी वेट एन्ड वाचमा बस्छौँ। यो लेभलमा चाहिँ अलिकति बाइङ पोजिसन लिन सक्ने सम्भावना चाहिँ बढेर जान्छ र यो लेभलमा कस्तो खालके क्यान्डल बन्छ त्यसबाट हामी डिसिजन लिन्छौँ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। मार्केटमा अलिकति प्यानिक क्रिएट गरेको थियो हिजो अस्तिको जुन सरकार चेन्ज, त्यसपछि र एजेन्टले के के भनेको भएर नेपालको सरकार ढल्दैछ 2 महिनामा भन्ने त्यो न्युज पनि अलि भ्यालिडेट न्युज त होइन। त्यही भएर सबै न्युजहरूमा चाहिँ त्यही न्युज सर्कुलेट गरेर मार्केटमा प्यानिक क्रिएट गराउने कन्डिसन चाहिँ बढेको छ। त्यही भएर हजुरहरूले अलिकति स्ट्रङ कम्पनी जसको चाहिँ डिभिडेन्ड क्यापेसिटी छ, डिभिडेन्ड क्यापेसिटी अब फ्युचरमा बढ्दै जाने खालके कम्पनी छन् भने चाहिँ त्यो कम्पनीलाई चाहिँ स्ट्रङ होल्ड गरेर अलिकति फन्डामेन्टल विक कम्पनीबाट चाहिँ स्ट्रङ कम्पनीमा चाहिँ सिफ्ट गर्नलाई चाहिँ अपर्च्युनिटी चाहिँ हजुरहरूलाई सस्तोमा किन्न सक्ने अपर्च्युनिटी चाहिँ अहिले मार्केटले दिएको छ। त्यही भएर बाइङ अपर्च्युनिटीको रूपमै लिनुपर्ने चाहिँ हुन्छ मार्केटमा। अलिकति स्ट्रङ जुनको चाहिँ अलिकति हाम्रो यो र्यालीमा बटमिङ फेजमा छ, त्यो खालको स्क्रिप्टहरूमा, त्यो खालको सेक्टरहरूमा चाहिँ हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइसिस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। कमेन्ट गरेको स्क्रिप्टको हामी डिटेल भिडियो नेक्स्ट भिडियोहरूमा लिएर आउनेछौँ। हस्, thank you.